कतिसम्म पढाउँछौ?
त्यति पढाउँछु जति पढाउँदा तेरो शिर कसैको सामु नझुकोस्।
पाँचमा यहाँ 4 नम्बर पुष्पा झुकेगा नहीं 2 सुरु हुन्छ है। हेलो एभ्रिवान, गुड मर्निङ होइन, सन्चै हुन्छ। गर्मी भयो यस्तै हो, गर्मी भएर यस्तै ज्याकेटहरू लगाएको होइन। गाइज आज चाहिँ हामी कहाँ जाने थाहा छ? आज चाहिँ हामी जाने सारंगी मुभी हेर्न प्लस गोर्सिङ्गे मेला पनि जान्छौँ हामी प्रदर्शन हेर्नको लागि। के को चलपल देखेको छिटो भन्दा छिटो जानुपर्छ, ढिलो सिलो भइसक्यो। गेटअप त यत्तिको केही छैन। ए यो के हो? ए मैले भेटाएछु गाइज यार, यो थाहा छैन कमेन्ट गर्नु है त। ल ट्याक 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 हान न त, यता पनि यस्तो हान मन, यता हान मन, यता हान है, यता हान मन माटो। वाह यो त सेन्त रहेछ यार,
जलवा है हमारा यहाँ।
बल्ल मजा आयो कि। यत्तिको त चलपल दिइदिनुपर्छ कि होइन। ए टन्नै छ यो, हजुरको लागि पार्सल ल्याउनुहोस्। ओके ल त्यही हो, अब छिटो छिटो जानुपर्ने हुन्छ। म यत्तिको त्यति म त्यही गेटअप सेटअप म त्यति राम्रोसँग के गर्छु नर्मली यही हो, टक्क जहिले पनि कन्भर्सै हो, यही हो प्यान्ट अनि टी सर्ट। र आज चाहिँ अलिक गर्मी भयो कि त्यही भएर ज्याकेट हानिदिएको, ज्याकेट साकेट लगाएर माटो टु हिँडिदिन्छु नि त है। ल फ्यामिली अटो आइसक्यो, डु गर्नु पऱ्यो छिटोभन्दा छिटो, रनिङ रनिङ फास्ट। दाइ आइसक्नु भयो, उहाँ पनि हुनुहुन्छ ड्युटी लाग्यो।
भन्नु न।
कति ल दाइ हल्का सरम त। ल ल लास्ट भिड रहेछ, कहाँ लाग्नु लाग्यो डुट? डुटको त भण्डार रहेछ त्यहाँ। जाम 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 ल गइयो लाग्यो है त पल्टनतिर गाइस। ल ल अङ्कलजी ल
Bye bye. Bye.
ल एभ्रिवान, हामी चाहिँ कहाँ आउनु थाहा छ? हामी चाहिँ अहिले चनौडा चोकमा आइसक्यौँ। चनौडा चनौडा आमा को मान्छे हो यो?
बादल बर्सात।
अनि सो अमृता बहिनी, त्यसपछि अर्को उहाँ उनी पनि आइसकेछिन्। धेरै बोल्नु खै उनी कहाँ गयो कि रमेश हिरो कहाँ गयो? खै हिँड्नु त अगाडि हिँड्नु त, अघिसम्म हामीलाई खोजिरहेको थियो। ल हिँड बहिनी त। उसो चलो खोज्नुपर्छ अब, यता यता कता छ नि त्यही खोज्छौँ हामी। आमा सर त फेरि कारमा कि ढोका लाएर त्यहाँ यार। लजानु पर्दैन। ओ हिरो कारमा लुकेको तिमी। हामी चाहिँ आइसकेछौँ बसमा। उहाँ यहाँ आउनुहुन्छ, बहिनी त्यहाँ छिन्, अनि अर्को चाहिँ उनी त्यहाँ छिन्, म चाहिँ यहाँ छु। अब म त कहीँ बस्दैन, यत्तिकै भुइँमा भयो यस्तै जान्छु म त बसेर। अब के गर्ने त होइन, अब बस्ने ठाउँ छैन, यहाँ पनि खाली छैन, यहाँ प्याक छ, त्यहाँ प्याक, सब त प्याक रहेछ यार। ए जिन्दगी यार।
मारो नहीं, ये मजाक हो रहा है। एक सेकंड यार, मजाक हो रहा है।
फाइनली 6 नम्बर पुगिसक्यौँ हामी। बसमा चौधै भेटाएको हामीले यार, होइन? कसम के भन्नु, कसको यो वाइवाई चाउचाउ गाली नगर्नु होला हामीले भेटाएको। ऊ त्यो पछाडिको सिटमा थियो। आइयो हामी आइयो। डिसेम्बर 5मा यहाँ 4 नम्बर पुष्पा झुकेगा नहीं 2 सुरु हुन्छ है। डिसेम्बर 5मा हामी आइसकेछौँ। उहाँ रहेछ हल ओसिफ सिनेमा, कहाँ त्यहाँभित्र हो? ओके पुष्पा नै हेर्ने भित्र हलमा हो। ओ my God, कसम गाइस कसम, लाइफको फर्स्ट टाइम, एकदम फर्स्ट टाइम मैले सिनेमा हल हो कि के हो भित्र जान लाग्छु, प्रवेश गर्न। यो मेरो लाइफको फर्स्ट टाइम। What? म सायद ढल्न पनि सक्छु होला, म सक्ने हुन्छ होला, मुटु पनि ढुकढुक गर्न लागिसक्यो। आमा आमा सिनेमा हलहरू नि त हो, मैले अझसम्म केही दिएको थिएन है। यस्तो दामी छ यार, यस्तो खतरा। टक्क गेट चाहिँ छैन, यो साइडको छ।
यति ठुलो छ यार। आमामामा, हल भनेको यत्रो हुनुपर्छ गाइज यार। ल म चाहिँ भित्र प्रवेश नि गरिसकेको छु होइन। अनि यो चाहिँ के हो थाहा छैन सायद, यहाँदेखि भित्र जाने अड्डा नै ठाउँ नै होला, म त अड्डा भन्न लाग्यो। र फिल्मको टाँस्ने चाहिँ आजको तिनवटा फिल्म है, यो यस्तो दीर्घ फिल्म, अनि त्यसपछि यो मङ्सिरमा तेज भिसा, अनि यहाँ सारङ्गी, यहाँ चाहिँ काउन्टर रहेछ, यहाँ टिकट सिकट काट्ने होइन। हाम्रो चाहिँ काटिसकेको छौँ है, हेर्न सक्नुहुन्छ। यो छोडिदिनु, एक फिल्मको 250 हो र मेन भनेको 5जना टिकट छ है, 5जनाको दुईजना चाहिँ उहाँ खै लजाएर हो कि लुकेर त्यहाँ बसिरहेछन्। अर्को हिरो फेरि ऊ त्यहाँ छन् पुरै। यहाँ फेरि अब त्यही हो क्या, भलगर भएपछि कोहीलाई कता भागौँ कोहीलाई कता भागौँ भन्ने हुन्छ नि त,
अच्छा।
भागदौड भनेको मेन यहाँ आएपछि त्यही हो। यति ठुलो छ, मैले फोटो नै हेरिसक्नु भयो होला। छक्का पन्जा 5 अनि सानो संसार तिनीहरू, यिनीहरू चाहिँ मलाई त्यति ठिक लाग्दैन। मलाई लाग्ने भनेको मेन भनेको सारंगी, अनि सारंगी होइन। त्यसपछि डिसेम्बर मेन भनेको पुष्पा 2, त्यो चाहिँ खतरा हेरेको, हेऱ्यो भने पुष्पा 2 हेर्छौँ, नत्र चाहिँ नै। तर 5जनाको टिकट भइसक्यो, अब एकछिनमा हामी भित्र पनि छिर्छौँ होला। र यहाँ साइडमा चाहिँ सेक्युरिटी गार्ड पनि हुनुहुन्छ क्या। यो के हो? आमामामा, कसैलाई थाहा छैन भन्नु है छिटो, म त यहाँ पिज्जा भेट्न आएको यार, यस्तो पो देखिन्छ त यार।
चूतिया लिखा है क्या?
ओ भाइ, यहाँ के छ भित्र? ढुक ढुक डर लाग्छ गाइस। ए टोइलेट पो रहेछ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
ल टोइलेट गर्नु पर्यो अनि बाहिर सु गरेर हिँड्नु पर्यो के। फ्यामिली के आयो थाहा छ? होटेलको खाना है, अब घरमा त खाना खान पाएन। यो चाहिँ दाल है, 1.5 करोडको हाम्रो चक्लेटी ब्रोले ल्याइदिएको। खाक्रा 1 लाखको सस्तो मस्तो छ। चटनी 50,000, साग 2,000, तरकारी ठिक ठिकै भन मैले स्पोन्सरमा दिएको 25,000, भात रेसिपी मात्र 10,000।
त्यही अनुसारको पैसा लिएर।
सो अब खाएर चेक गरौँ है। दाल हाल्छु म,
लास्टमा त्यतिकै पैसा लिइदियो रे।
भोक लागिरहेको थियो, खाम खाम भनेको बिचरा। अब हेर्न सक्नुहुन्छ हाम्रो दुईजना बहिनीहरू चाहिँ भोकै छन् होइन। अब दाइ यति महँगो खाने औकात छैन, बरु हजुर खानु, हामी खाँदैनौँ भने के।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
ठिक छ फेरि म खान्छु बहिनी, अरूको जुनी बाँचेछ भने चाहिँ खाना खिलाउँछु भनिदिएको, अनि बिचरा भोको बस्नु। ल है त चियर्स।
अहिले हामी मोमो।
ल अब खाना खाने, त्यसको बादमा फेरि उता भेट्ने है। बोल्नु एकचोटि।
आम्मामामा, म त भुन्टिक बिना छ।
ए आमा, ल मान्छेहरू चाहिँ अहिले घमाघम आइरहेछन् होइन, सबै बाइक साइक राखेर टिकट पनि घम्सा घम्सी काटिरहेछन्, अरू भित्र गइसकेछन्।
वाह, घामसाम घुमसुम भइरहेको थियो सिनेमा हलमा।
अब म चाहिँ हामी यहाँ छौँ अब एकछिनमा होइन, कतिखेर जान्छौँ हामी?
1 बजे जाने हो, अनि फेरि त्यहाँ सबलाई देखाउनु न, घामसाम गुमसुम भह।
त्यहाँ ऊ खाना पाइन्छ कि पपकर्न भन्छ नि, त्यो खाना पाइन्छ?
पाइन्छ के, अरू केही लगाउनु पाइन्न, त्यो मात्र खान पाइन्छ।
ए ल ल, म त सोचेको बियर लग्ने भनेर, बियर लग्न पाएन केटा हो, जन रङ होइन। नेक्स्ट टाइम यदि बियर लगाएर खानुपर्छ।
ओके।
अब चाहिँ हामी जानुपर्छ भित्र एकछिनमा है त। हामी चाहिँ भित्र आइसकेछौँ, भित्र चाहिँ यस्तो दामी टक्क क्या मजाको बस्ने छ यार। बहिनीहरू त्यहाँ बसेछन्। यति पक्क चाहिँ पाइने भित्र रहेछ है, ऊ त्यहाँ पपकर्न पाइन्छ। अनि त्यहाँ यति भिड छ, सब मान्छे त्यहाँ गइरहेछन् कोचा कोचा। हामी चाहिँ यहाँ बस्छौँ प्याक भएर। अहिले चाहिँ खाली छैन। ओ बट्टी बोल्छ यार यो, हेर्नु त यस्तो लाइट सिटीमा। आमामा क्या हरिफ छ है। ओ भाइ चलो, अहिले चाहिँ खाली भएर चाहिँ हामी हिँडिसकेछौँ यहाँदेखि। ओ यस्तो छ त्यहाँ त यार। आमा हेर त के हो यो बी कति ठुलो। ओए छिर्यो सारंगी हेर्न आमा है गाइस, सारंगी भित्र कस्तो छ? हामी चाहिँ हलभित्र आइसकेको छौँ।
हेर्न सक्नुहुन्छ फिल्म। आमा ओ तरिका आइया ओ मार्क्स।
सम्हालेर राखेको छु त म।
ल अब फिल्म हेर्छु गाइज, पछि देखाउँछु म एकछिनमा है त।
Thank you.
तिमीले मलाई कतिसम्म पढाउँछौ?
त्यति पढाउँछु जति पढाउँदा तेरो शिर कसैको सामु नझुकोस्।
त्यही यो सबै देखिसक्नु भयो होला होइन। हामी सेकेन्ड फ्लोरमा थियौँ कि, हाम्रो ग्रुपका फेरि यति हो 5जना। बाल्दैछु त कि क्लियरली देखाइदिन्छु सबै। यति असम्म प्याक छ कि मान्छे, पुरै होलो क्या यो, पुरै पुरै। त्यो चाहिँ पुरै पर्दा रहेछ। म त सोचेको फिल्म होला, लास्टमा त पर्दा रहेछ यार।
यतापट्टि बाल्दिँदो रहेछ फोटो खिच्ने रे।
एकछिन रोक है, मोबाइलदेखि बाल्दिनँ, हजुरको मोबाइलदेखि निकाल्छ। त्यही हो, अहिले चाहिँ म हाफ टाइमबाट ठ्याक्कै 1 घन्टा 8 भनेपछि लगभग समथिङ 1 घन्टा 8 मिनट भनौँ न। त्यसका फिल्म चाहिँ 2 घन्टा 20 मिनटको रहेछ, हाफ टाइम भएको छ। अनि यस क्या मजाको यस ठिक छ ठिक छ, फोटो खिच्ने तरिका अरे उता त्यहाँ भिडियो बनाइरहेको छ नि त्यहाँ।
यता देखाएको कि हामीलाई फोटो खिच्ने तरिका,
यहाँ पुरै एसी नै एसी रहेछ यार, त्यो लाइटहरू एउटा एसी ऊ त्यहाँ छ दुईवटा, त्यहाँ ढोका सोका त्यहाँ डिजाइन रहेछ। अनि त्यहाँ अगाडि पनि रहेछ एसी, पुरै बुफर रहेछ होइन। यस्तो ठुलो छ नि, क्या ठुलो हो के। लाइफको फर्स्ट टाइम पनि अनुभव गर्न पाइयो, त्यतिमै खुसी छु। अब जानुपर्छ
हाम्रो म्यान चाहिँ यस्तो स्याड रुनु भएको, अझ टोपी लगाए लगाए आफै यसरी पुची पुची रुनु भएको है।
को होइन, त्यस्तै त रोग होइन, आफ्नो बेथा सोचेर मात्र हो।
त्यो थाहा छ।
अझै त्यो त पिक्चर मात्र, टेलर अहिले बाँकी होइन होइन। टेलर आइसकेपछि अब चाहिँ हामीले रेस्ट गर्दै गर्छौँ कि बिन्दास।
मैले पाएँ भने भिडियो बनाएको छु यसरी लुकबाट यसरी यसरी हेरेको छ स्याड। यो हामी चाहिँ पानी जानको लाला देख्न सक्नुहुन्छ। माग न पुग्छ। देख्न सक्नुहुन्छ भिड कति धेरै छ।
मिडियममा लिउँ है, मिडियममा
हुन्छ लार्ज।
पानी छैन।
या कस्तो राम्रो फ्लावरहरू छ। कति धेरै भिड हो कि नि, भिड भिड छिटो जाऊ कि भित्र घुसौँ।
A few minutes later.
हाम्रो म्यान सो स्याड हुनु भइरहेको छ।
पिक्चर बाँकी, टेलर बाँकी हो कि मास्टर।
भित्र हेर्नु त
टेरेस मार्ने कि सबले देख्छ यो त पिक्चर कतै रोछेन कि आँसु पुसेर भ्याइयो कि।
भित्र यो हेर त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
फाइनली फिल्म चाहिँ भ्याइयो है त एभ्री वान। रोक है यार, उहाँ बहिनी रोको त्यहाँ, यता रोक है। लास्ट कसम गाइस, फिल्म यस्तो बेस यस्तो बेस होइन, कसम के आउटस्ट्यान्डिङ यार, यस्तो नि हुन्छ यार। योबाट के बुझ्यो म सब बाहिर गएर भन्छु है, फेरि भएर। ओके भाइ, ल यहाँदेखि निस्क्यो है एभ्रिवान। ल म तल जान्छु, हामी तलदेखि जान्छौँ अब होइन। फिल्म चाहिँ यस्तो नम्बर 1 फिल्म हो नि, यो फिल्म हेरेर नि जो पनि कसै रुने नि कसम त्यसलाई ठुके पनि हुन्छ यार।
Control.
सबैलाई भन्न खोजेको होइन होइन, यो पर्दा रहेछ सबै। यस्तो हल चाहिँ यो मैले फर्स्ट टाइम अनुभव पनि गरेँ होइन। सबै आइसके, सब गइसके होइन। यस्तो हो कि मेन भनेको यसमा हामीले बुझ्ने मेन कर्तव्य भनेको हाम्रो बाउको कर्तव्य हो कि त्यसरी गर्नु भनेको छोराहरूलाई राम्रो तरिका। त्यही भएर केटा हो बाउले जे भन्छ त्यही मान्नुपर्छ है, नत्र फेरि यही भिडियो हेरेर बुझ्दा हुन्छ। ओके, अब धेरै रोइयो होइन, यसको कुरा अहिले पछि गरौँ। अब चाहिँ पक्कम हेर्नु सक्नुहुन्छ, स्पेसल पक्कम। मिठो छ। अब फेरि भेट्छु म बोलेर है। त लास्टचोटि हामी बाई बाई भनिदिउँ ल। ओसी सिनेमा 4 नम्बर जितपुर, फेरि भेटौँला हामी।
कस्तो बनाइयो फिल्मले त, म त पागल भयो।
फेरि भेटौँ हामी अब पुष्पा 2 डिसेम्बर 5 मा आउँछ होला सायद, आयो भने आउँछु म केटाहरूसँग, नत्र आउँदैन। तर यार नेपाली यो फिल्म त माइन्ड ब्लोइङ यार, हल्का अलिक क्लिप, तर त्यही हो कि मेन भनेको घमण्ड गर्नु भएन होइन। बिचरा उसले होइन हल्का पहिले नै पढेर सुनाइदिएको भए लास्ट क्लिपमा होइन, जे होस् मन अगाडि हल्का मन शान्त त हुन्थ्यो नि। तर त्यही भएर घमण्ड कहिले गर्नु न केटा हो, घमण्ड गर्छ भने चाहिँ गर्ने, नत्र आफूले आफूलाई कहिले घमण्ड गर्नु न, किनभने मलाई केही छैन, बाँच्नुन्जेल नै हो। हाँसो मजाक गर्ने यताउति सबैको मनमा दुःख सुख बुझ्ने भनेको बाँच्नुन्जेल हो, मरेपछि सब खत्तम हो क्या। बहुत यार। अब चाहिँ हामी जानुपर्ने हुन्छ। खोइ अब मेलातिर जाने भनेको छौँ गोर्सिङ्गेतिर। अब उहाँ हिरो त्यहाँ छन्, अब गाडी कुर्नु लाग्छन् त्यहाँ। सिट पाइएन, यस्तो पुरै प्याक मात्र छ। अब उभिएर जाने, उभिएर मात्र हो, एभ्रिवान उभिएर। ल हामी चाहिँ लाग्यो पल्टनतिर, हाम्रो हिरो सरसँग पनि भेटिसकेछौँ र हामी पनि भेट्दैछौँ। र ऐनामा पनि हेर्न सक्नुहुन्छ स्टाइलिस है ऐना। अनि हेर्न सक्नुहुन्छ अटोको।
सुन्नु नि कहाँ जाने हो? हेर्नु, सुनको घर छोड्न हिँड्ला।
कहाँ जाने? एकदम छोड्न जानु पऱ्यो त नि, यति गर्नु पऱ्यो त नि, छोड्न जाने हो, टेन्सन नगर तिमी, जाम्ला। खै कहाँ गयो केटाहरू ओ ए आमा, के छ यति भ्लग ब्रो, ठिक छ नि?
ओ के छ यार ब्रो, के छ यार? ठिक छ यार, यार अरू ठिक छ यार।
आमा यो भ्लग पर्छ आउँछ है। म चाहिँ यार ठ्याक्कै भेट भएको हामी त यार, म त उहाँ गएर आएको सारङ्गी हेरेर आएको नि धेरै यार।
ए अँ यार, हो ए त्यही त यार, भेट गर्ने भनेको त यार केही छैन फेरि ठिक छ यार, चलिरह यार।
अँ तिमीसँग भेट कि त्यस्तै भयो, म फुर्सदै पाइनँ कि। अनि अब सब ठिक छ होला होइन? ल हाम्रो साथीलाई सब्सक्राइब गर्नु पर्यो। अनि वाइस कति पुग्यो यार?
लास्ट टाइम 17 क्रस भएको यार, 1700 क्रस भयो,
कति? 1700। 1700 मात्र गर्ने हो कि अब 4000 पुऱ्याउने हो?
4000 पुर्याउने हो यार।
यस्तै गेम खेल है। माको जत्रो 37,000 भ्युज आएको यार,
अस्ति त 1300 37,000 भ्युज।
37,000।
अँ
ए म त उहाँको पनि सक भयो क्या। कति मान्छे आएको तिम्रो?
लाइभमा
मैले कमेन्ट हान्छु त किपिटा बुढो भनेर हेर्छु किन कमेन्ट?
अँ हेरेको यार, त्यो मोबाइलमा सो हुन्न, ल्यापटपमा चाहिँ सो हुन्छ, त्यही भएर दुइटै गरेर अनि सो हुन्छ यार।
अँ
अनि हेर्ने मोमो लिन आएको यार, अहिले लाइभमा राम्रै ग्रो भइरह नि यार।
ए अनि अहिले कहाँ आएको तिमी? अझै लाइभ बस्ने डेली?
अँ डेली बसिरह यार।
ल ल लाइभ बस, मोनिटाइजेसन गर, पछि माथि भेटेर रमाइलोसँग गर्नुपर्छ होइन।
अँ 5000 क्रस भइरह नि यार। अँ यार, मोनिटाइज च्यानल होस् त्यसो।
ठिकै छ। अहिले के काम लागेको तिमी?
अन्त उता अकाउन्टेन्ट गरिरह यार कम्पनीमा।
ए ल ल फेरि भेट्दै गरौँ ल है, भेट खुसी लाग्यो यार है त।
ल हुन्छ है, ल ल। ल।
ल गुड मर्निङ एभ्री वान। त्यही होइन, सारङ्गी मुभी पनि हेरेर यताउति गऱ्यो हिजो। अब चाँडै नै सुत्यो, थकाइ लागेको थियो, त्यही भएर केही गर्नु पाएन होइन। अनि अब चाहिँ के कस्तो लाग्छ भिडियो आफ्नो पड्काइदिनु होला होइन। त्यही हो मेन भनेको भिडियोको मूल उद्देश्य भनेको आफ्नो बुवाको दायित्व कर्तव्य होइन, छोराहरूलाई गर्ने होइन। र मेन भनेको हामी पनि पछि गएर बाउ हुने नै हो, त्योभन्दा हामीले पनि बाउले मात्र हामीलाई बुझ्दैन कि हामीले पनि बाउलाई नै बुझ्नु पऱ्यो कि भिडियोको भिडियो हेरेर मात्र होइन कि आफ्नै आफ्नै निजीदेखि पनि बुझ्नुपर्छ कि, किनकि गरेर देखाउनुपर्छ। त्यही भएर केटा होइन, केही गर्ने मन छ भने चाहिँ चाँडो गरेर बाउको सपना पुरा गरिदियो, किनकि बाउ नै भएन भने चाहिँ सपना पुरा गरेको त्यो अधुरो नै हुन्छ कि फिल्म जस्तै। त्यही भएर भन्छ नि जे चिज पनि अधुरो हुन्छ, अधुरो गर्ने सक्छौँ हामीले साकार गरेर देखाउने हाम्रो कर्तव्य हो कि, र गर्नु पनि पर्छ होइन। त्यही हो। अब चाहिँ यति भन्दै म भिडियो नि एडिट गर्छु होइन, इन गर्नुपर्ने हुन्छ। अनि अब के के गर्नुपर्छ होइन, फेरि भेटौँ हामी नेक्स्ट भिडियोमा गाइज। के को साथ पर्खाइदिनु होला, फेरि भेटौँ next video. Okay, love you all, bye.